नमस्ते, म अहिले अवलोकन गर्दैछु, रौतहट जिल्लामै छु। तपाईँको यसो सब रौतहट जिल्ला नै हो। यो सिधै तपाईँको यो कठरिया लागिहाल्छ सिधै। यो तपाईँको स्कुल हो, यो सिधै कठरिया लाग्छ। हेर्नुहोस्, श्री सेकेन्ड्री स्कुल मोहम्मदपुर, ठुलै छ। ट्र्याक्टरमा बाँस छ लादेको। अघि देखाएको यो बाटो पनि निस्किन्छ, यो गाउँको बाटो हो, उता पुलै बनिएको छ। यो नहरी भयो, नहरी पहिलाको नहरी यही हो तपाईँको। यो झाँझ पुलबाट निकालेको पानी जुन नहरी पहिला सुरुको, मानौँ न 50 वर्ष के 60-70 वर्ष पहिला पञ्चायती कालकै भन्दा पहिलाकै नहर। त्यही बाटो गोरु जान्थ्यो पहिला, त्यही नहर भएर। यो पुलै बनाएको थिएन, त्यही बाटो। हेर्नुहोस् पुरा अवलोकन। स्कुलबाट स्टुडेन्ट आइसक्यो। सामुदायिक सिकाइ केन्द्र। ए हे हे हे, यस्तै हो। त्यो स्पिडमा भएपछि त मान्छे लडिहाल्छ यस्तो। ल हेर्नु, बच्चा बुच्ची आफ्नो साइकलमै रमाइरहेको छ। के चाहियो? गाछी, यताको गाछी त त्यति रुखहरू त टिकोला छ, यो सब झारिसक्यो उसमा टिकोला। हात्ती आएको थियो अस्ति। सिधै लागौँ हामी, यो बाटो त एकैचोटि कठरिया पुगिहाल्छ। सिधै लागौँ यो गाउँतिर। हुन्छ, अवलोकन गरौँ गाउँको छेउछाउ। पुरै खेती। अब यो सब जोतेर सबमा अब बिउ छर्छ, धान रोप्छ सबै। धान जति उखु छ त्यो त अब उखु नै हुन्छ, धान हुन्छ। पुरा गाउँको यसो अवलोकन गरौँ न। दुर्गा सामुदायिक प्रावि हो यो, मोहम्मदपुर पनि स्कुल हो, सामुदायिक स्कुल गाउँघरको। गाउँतिर मान्छेहरूको केही सहमत हुँदैन, मान्छे जहाँ पनि बसिहाल्छ। हेर्नुहोस्, हेर्नुभयो भिडियोमा, जति पढे लेखेको भए नि सहमत हुँदैन। फेरि पढे लेखेको।